अहिले प्रतिपक्षी दलहरूले एउटा अडान राखेका छन्, दुईवटा बुँदा, एउटा गृहमन्त्री रमेश लेखकले राजीनामा गर्नुपर्ने र अर्को अडान राखेका छन् उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने। राजीनामा दिनु भएन भने सदन चल्दैन,
त्यो सम्भव छैन।
व्यक्तिको नैतिकतामा भर पर्ने कुरा हो है। विश्वमा अथवा नेपालमा यस्ता घटनाहरू धेरै घट्छन्।
काहीँ जवाफ हुन्छ, बयान दिने हो, बयान दिन जाने हो। त्यस कारणले गर्दा उहाँहरूले बयान दिन पठाउने हो गृहमन्त्रीलाई।
प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो।
अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन।
मानव तस्करी प्रकरणमा पनि यसका जरा कहाँ कहाँ पुगेका छन् भनेर स्वतन्त्र छानबिन हुने हो भने होइन, बुढानीलकण्ठ बालकोट दुवैतिर पुगेका हुन सक्छन्।
अब संसद उहाँहरूले चलाउन चाहनुहुन्छ भने जिम्मेवारी उहाँहरू। गिरिबन्धुको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, भुटानी शरणार्थीको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, फेरि त्यही होइन, फेरि त्यही काण्डहरू दोहोरिएला कि?
छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ। कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागीदार छौँ।
किनभने राजेन्द्र बजगाईले लिखित दिनुभएको छ, लिखित पत्र दिनुभएको छ।
मेरो व्यक्तिगत
डाक्टर शेखर कोइरालाले विराटमा बोल्नु भएको छ।
मेरो व्यक्तिगत सल्लाह, मलाई सल्लाह दिने हो क्या मैले।
कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन, कोही डढाएको छैन, काङ्ग्रेसका कोही सांसद त्यस्ता डढाउनु छैन।
गृहमन्त्रीले राजीनामा गरिहाल्नुपर्छ भन्ने त्यस्तो तथ्य कुनै प्रमाणित तथ्य हामीले फेला पारेका छैनौँ।
जेठ 15 गते 3 घण्टा काठमाडौँ कब्जा गर्नुपर्छ नेकपा एमाले भनेर कार्यकर्ताहरूलाई निर्देशन दिएको विषय पनि आज उठेको छ।
काठमाडौँ चाहिँ कब्जा गर भन्ने जो अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो। त्यसआड हुने मुठभेड र अशान्तिको जिम्मा चाहिँ नि जो कब्जा गर्न खोज्नेहरू छन् उनीहरूले लिनुपर्छ। त्यो बेला पनि त्यस्तो भयो भने
प्रधानमन्त्री त्यसको जिम्मेवारी उहाँले लिनु पर्यो।
होइन, यो गलत अभिव्यक्ति हो।
ओलीजी उल्टो बाटो हिँड्नुहुन्छ, यहाँलाई थाहा छ। चैत 15 को घटना पनि नियोजित छ। यहाँ सामान्य राजावादी सलवाल आयो भन्छन्, राजावादी बढेका छन्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज प्रमुख प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सदन अवरुद्ध गरेपछि सभामुखले आजको प्रतिनिधि सभाको बैठक आधा घण्टाको लागि स्थगित गर्नुभएको थियो। स्थगित गरिसकेपछि भित्र सबै दलका प्रमुख सचेतकसँग सभामुखले छलफल गर्नुभएको छ र त्यो छलफल बिना निष्कर्ष टुङ्गिएको छ। अहिले प्रतिपक्षी दलहरूले एउटा अडान राखेका छन्, दुईवटा बुँदा, एउटा गृहमन्त्री रमेश लेखकले राजीनामा गर्नुपर्ने र अर्को अडान राखेका छन् उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने। यो दुईवटा अडान प्रतिपक्षी दलहरूले छाडेका छैनन्। त्यसैले गर्दाखेरि सभामुखले प्रमुख सचेतकहरूसँग, दलका प्रमुख सचेतकहरूसँग गरेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। त दर्शकवृन्द, भित्रको छलफल सकिसकेपछि नेपाली कङ्ग्रेसका माननीय सांसद सुनिल शर्मा, त्यस्तै गरिकन रामहरि खतिवड़ाले बाहिर आएर कुराकानी गरेका छन्। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले पनि बाहिर आएर पत्रकारहरूसँग कुराकानी गरेका छन्। त्यस्तै गरिकन माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालले पनि कुराकानी गरेका छन्। नेकपा एमालेका माननीय सांसद भीम आचार्यसँग छोटो उहाँले प्रतिक्रिया दिनुभएको छ। त यहाँनिर जुन खालको स्थितिहरू देखिएको छ, अहिले टसको मस भएको अवस्था चाहिँ प्रतिपक्षीहरू देखिएका छैनन्। कांग्रेस अहिले पनि गृहमन्त्रीको जागिर जोगाउनको लागि लागिरहेको छ र त्यस्तै गरी कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसीले पनि बाहिर आएर प्रतिक्रिया दिनुभएको छ र आज गृहमन्त्रीको राजीनामाको विषय सँगसँगै अर्को विषय पनि उठान भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि वक्तव्य दिनुभएको थियो, 15 गतेको दिनलाई टार्गेट गरेर जेठ 15 गते 3 घण्टा काठमाडौँ कब्जा गर्नुपर्छ नेकपा एमाले भनेर कार्यकर्ताहरूलाई निर्देशन दिएको विषय पनि आज उठेको छ। र त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका माननीय सांसद सुनिल शर्मासँग पनि प्रश्न उत्तर भएको छ कि सुनिल शर्मा, डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई लगायतले जसरी गृहमन्त्रीको राजीनामा माग गरेका छन्, नेपाली कङ्ग्रेसले स्पष्टीकरण सोध्ने त्यो खालको तयारी गरेको छ भन्ने विषयमा सुनिल शर्मासँग पनि कुराकानी भएको छ। त यहाँ समक्ष हामी सर्वप्रथम भित्रको बैठक बिना निष्कर्ष टुङ्गिसकेको छ र अहिलेको अवस्थामा बैठक सहज रूपमा सुचारू हुने स्थिति देखिएको छैन। गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन आयोगको गठन यो विषयमा अडान लिइसकेपछि आजको संसद बैठक अगाडि सुचारू रूपमा सहज ढङ्गले जाने स्थिति छैन।
त दर्शकवृन्द, यहाँ समक्ष हामी माननीय सांसदहरूको प्रतिक्रियाहरू अब राख्ने क्रममा छौँ।
अनि यस्तो यो चाहिँ अब अहिले चाहिँ अनुसन्धानको विषय, एउटा कुनै मान्छेलाई आक्षेप आइराख्दाखेरि अब अहिले नै यस्तै हो भन्ने स्थिति त होइन नि त। त्यसको त एउटा समिति बन्ला, के होला, अध्ययन होला होइन। त्यस कारणले अहिले नै अब उहाँ दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ भन्ने स्थिति छैन है।
होइन, यो राजीनामाको कुरा आयो, मार्ग प्रशस्तको कुरा आयो,
राजीनामाको कुरा यो चाहिँ नैतिक विषय हो है, व्यक्तिको नैतिकतामा भर पर्ने कुरा हो है। विश्वमा अथवा नेपालमा यस्ता घटनाहरू धेरै घट्छन्। घट्दाखेरि अब सिरियस क्वेसन आइसके पछाडि जेनरली एउटा राम्रो इमेज भएको नेताहरूले रिजाइन गरेर अनुसन्धानको निम्ति बाटो प्रशस्त गर्ने चलन छ हाम्रो देशमा पनि छ नि होइन।
अनि तपाईँको लाइन के हो त्यो भन्नु न।
हामीले त एडभाइस दिने हो होइन, हामीले त एडभाइस दिने हो।
तपाईँको स्ट्यान्ड त्यही होइन त?
हामीले त अब हाम्रो सिनियर नेतालाई के भन्ने होइन, हामीले राजीनामा गरेर त भन्न सक्दैनौँ नि होइन।
त्यसो तपाईँ डराउनु भयो।
त्यसो होइन, होइन, सुन्नुहोस् न, स्पष्टीकरण होइन, स्पष्टीकरण सोधेर केही फरक पर्दैन, हामी दिइहाल्छौँ जवाब होइन।
स्पष्टीकरण तपाईँहरूलाई सोध्ने भनेपछि थोरै थोरै
हाम्रो लाइन के हो भन्दाखेरि पनि आम जनताका बिचमा यति ठुलो विषय होइन आइसके पश्चात एउटा मोरल हाई गर्नको निम्ति पनि नेताहरूले चाहिँ राजीनामा गरेर मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ। तर उहाँको त्यो व्यक्तिगत कुरा हो, उहाँले के गर्नुहुन्छ उहाँको कुरा
जस्तो यही विषयमा पनि कांग्रेस दुई कितामा बाँडिएको छ कि एउटा दिनुपर्छ अर्को दिनु हुँदैन।
होइन। यो किताब दुईवटा तिनवटा छँदै छैन त्यो होइन।
प्रशस्तै त्यो हुन्छ नि उदाहरण।
पार्टीको सुन्नुहोस्, पार्टीको लाइन चेन्ज हो, दिनु हुँदैन भन्ने नै आइरहेको छ बाहिर। अब हामीलाई त सर्कुलर त भएको छैन होइन, तर डिस्कसन त्यो भयो भनेको छ, तर पार्टीले आधिकारिक निर्णय गरिसकेको अवस्था छैन होइन।
पदाधिकारी बैठकमा त्यही भयो
अब पार्टीको लाइन जे हो सबैको लाइन त्यही हुन्छ, बुझ्नुभयो लाइन चाहिँ।
भनेपछि डाक्टर सुनिल चाहिँ अब शर्मा चाहिँ बोली फेरियो अब, किनभने राजेन्द्र बजगाईले लिखित दिनुभएको छ, लिखित पत्र दिनुभएको छ, डाक्टर शेखर कोइरालाले विराटमा बोल्नु भएको छ।
तर होइन, त्यसो होइन, मेरो व्यक्तिगत एडभाइस तपाईँलाई फेरि भन्छु, मेरो व्यक्तिगत सल्लाह, मलाई सल्लाह दिने हो क्या मैले, म त आधिकारिक चाहिँ त्यसको निर्णयकर्ता होइन नि त।
माननीयज्यू
मेरो व्यक्तिगत सल्लाह अहिले पनि के रहन्छ भने यत्रो क्वेसन उठिसके पछाडि होइन, ल म माथि चाहिँ परीक्षा ल्याऊ भनेर उहाँले भन्नुहुन्छ भन्ने नै हो मेरो अहिले पनि।
तपाईँ ढुक्क हुनुहुन्छ, राजीनामा आउँछ,
म त्यसमा विश्वस्त छु। कांग्रेस पार्टी भनेको एउटा ठुलो हिस्ट्री बोकेको पार्टी हो, व्यक्ति प्रधान हुँदैन यसमा, सिद्धान्त प्रधान हुन्छ, नीति प्रधान हुन्छ होइन। र लाखौँ कार्यकर्ताहरूले मत दिएर यहाँ पठाएको यो पार्लियामेन्टभित्र हामी बसेको चाहिँ पार्टीलाई आक्षेप आउने खालका कुनै पनि गतिविधि हाम्रो सिनियर लिडरहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन,
अनि स्पष्टीकरणको जवाफ दिन तपाईँ तयार हुनुहुन्छ, तयारी भइरहेछ अरे।
त्यो आउँदैन हो। अहिले शेरबहादुर देउवा भने चाहिँ के हो भने यो बीपी कोइराला कार्यकर्ता हो कि, हावामा स्पष्टीकरण आउँछ नचाहिँदो कुरा, कसरी आउँछ स्पष्टीकरण, बेकार कुरा त्यो।
हस् हस् धन्यवाद।
शेरबहादुर दाइ बाहेक अरू भएको आउँथ्यो होला, अब शेरबहादुर दाइ उदार मान्छे हो, छोड्नुहोस् आउँदैन। त्यो अब मिडियामा सुनिएको कुरा हो होइन, पार्टीको आधिकारिक निर्णय होइन। अब पदाधिकारी बैठकमा छलफल त विभिन्न एजेन्डामा हुन्छ नि त, छलफल हुन पायो, पार्टीको निर्णय हो भन्ने मलाई थाहा छैन एक।
पदाधिकारी बैठकले गरेको निर्णय
र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बीपी कोइरालाले जन्माएको पार्टी हो, गणेश मान्जीहरूले जन्माएको पार्टी हो यो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ
तर तपाईँहरू अल्पमतमा पर्नुभयो
भनेको अहिले पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो।
होइन, माग होइन। सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईँहरूलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। अब पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त होइन। स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नु हो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो। यो
सुन्नु, त्यो काङ्ग्रेसको त्यो पदाधिकारी बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेका छन्।
त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्।
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल हुन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हामी, हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो।
तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही, होइन? त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
केही भएर मान्यज्यू पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ, होइन?
म राजनीतिबाटै राजीनामा दिन्छु, प्रमाणित गरेको खण्डमा उहाँले भन्नु।
सुन्नुहोस् न, यसो नि त, सुन्नुहोस् न, यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ, होइन? अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ, के दुश्मनी हो भन्नुहोस् तपाईँको शशाङ्क कोइराला
दाई शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पऱ्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। अब त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
प्रधानमन्त्रीको 15 गतेको विषयमा आएको उत्तेजित भाषणमा राष्ट्रिय मानव अधिकार आयोग पनि झस्कियो, विज्ञप्ति बाहिर निकाल्यो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ, अब यो सदनभित्र राप्रपाको साथीहरूले सांसदहरूले हेलिकप्टर लिएर तयारी हुनुहोस् भनेपछि त्यसको रियाक्सनको रूपमा सम्भवतः सम्माननीय प्रधानमन्त्रीको त्यो आएको होला है, मलाई त्यस्तो लाग्छ। तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जियन हो, अभिभावक हो, होइन? यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन, होइन? जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको, होइन, प्रजातान्त्रिक सिस्टमभित्रको, यो चाहिँ लोकतन्त्रभित्रको अब हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो, र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ। त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन, हामी
11 बजे
भित्रको माहौल के छ? अलिकति भित्रको माहौल
11 बजेदेखि 2
गर्दैनौँ।
बताइदिनु पर्यो। अब
सुन्नु
बजेसम्म काठमाडौँ
संसद अवरुद्ध
सुन्नु, त्यस्तो हुँदैन,
नियन्त्रण हुन्छ।
छ।
11 बजेदेखि 2 बजेसम्म चाहिँ काठमाडौँ नियन्त्रणमा राख्नु भनेर निर्देशन दिनुभएको छ।
सुन्नु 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 सुन्नु, त्यस्तो होइन, सुन्नुहोस् न, त्यस्तो सुन्नुहोस् आफू सुन्नुहोस्, राज्य सरकार भनेको हतियारवाला हुन्छ, हतियारवाला मान्छेले त निहत्था मान्छेहरूमाथि दमन गर्न पाइँदैन। उहाँहरूलाई स्वतन्त्र ढङ्गले शान्तिपूर्ण ढङ्गले राप्रपाका साथीहरूलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो माग राख्नुहुन्छ, राखिरहनुहुन्छ, जुन दिन उहाँहरूको मेजोरिटी पुग्ला त्यो दिन चेन्ज होला।
जस्तो मान्यज्यू, यो चैत 15 गते राजावादीलाई र गणतन्त्रवादीलाई सँगै कार्यक्रम गर्न दिएका कारणले गर्दाखेरि तिनकुने घटनाको त्यो गति हो, त्यो निस्कियो। गणतन्त्र दिवसको दिन पनि गणतन्त्र मनाउने पक्षहरू पनि सडकमा आउनेछन्, राजावादी पनि सडकमा आउनेछन्, यसले हिंसा निम्तिनेछ भनेर आकलन गरेको थियो।
होइन, त्यो यसो नि, ठाउँहरू अलग अलग गर्दा हुन्छ, ठाउँहरू अलग अलग गर्दा हुन्छ,
एउटै दिन किन दियो भन्नुहुन्छ? यसमा के छ धारणाहरू?
पहिला पनि ठाउँ अलगै थियो नि, रत्नपार्कको
कसैलाई चाहिँ होइन, कसैलाई चाहिँ रत्न पार्क दिएर कसैलाई बल्खुतिर दिए पनि हुन्छ। तर यो एउटा यस्तो बगैँचा हो जहाँ फरक फरक खालका फुलहरू, कुनै पारिजात फुल्ला, होइन, कुनै कालो फुल फुल्ला, कुनै निलो फुल फुल्ला, त्यो हरेक खालका फुलहरूले स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ भनेको हरेक खालका विचारहरूले आफ्नो विचार राख्न पाउनुपर्छ, राप्रपाले पाउँछ।
मान्यज्यू, तपाईँ एउटा जिम्मेवार सांसद हुनुहुन्छ, भित्रबाट भर्खरै बाहिर आउनुभयो, यति बेला संसद अवरुद्ध छ, केही दिनमा बजेट आउँदैछ, भित्र के हुँदैछ, अब संसद कसरी चल्छ, काङ्ग्रेसले के अडान राखेको छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अहिले यस्तो छ, भित्र अहिले विपक्षी प्रतिपक्षी साथीहरूले चाहिँ संसद अवरुद्ध गर्नुभएको छ, गृहमन्त्रीज्यूको राजीनामा माग गर्नुभएको छ। अब हाम्रो पार्टीका साथीहरूले यो हुँदैन भन्नुभएको छ, होइन?
तपाईँहरूको पनि माग चाहिँ त्यही हो होइन, कार्यक्रमै चाहियो।
हाम्रो सुन्नुहोस्, हाम्रो माग क्लियर छ, मेरो व्यक्तिगत माग हो त्यो, होइन? मेरो व्यक्तिगत कुरा के हो भने संसारमा कुनै पनि नेता, त्यो चाहे म हुँ चाहे अर्को कुनै मान्छे होस्, नैतिक ग्राउन्डमा राजनीति गर्नुपर्छ, नैतिक ग्राउन्डमा, होइन?
भोलिको दिनमा तपाईँ त्यही ठाउँमा पुग्यो भने यो प्रश्न उठ्न सक्छ एउटा
हिजोको दिनमा गृहमन्त्रीले पनि यही भनेका
यसो
कर्मचारीमा
थिए।
कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो, एकछिन न, हामीले देख्दा त्यो देख्यो मानौँ, छैन भने अब सरकार सुन्नुहोस् न,
बयान भएको छैन भन्छ अहिलेसम्म आधिकारिक रूपमा देखियो
नैतिकता
सरकारमा त सुन्नुहोस्, सरकारमा त काङ्ग्रेस पनि छ, सरकारमा एमाले पनि छ, होइन? यो राज्य संयन्त्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पऱ्यो?
यो सञ्चारकर्मी प्रकाश चन्द्र दाहालका विषयमा के छ तपाईँलाई जानकारी?
अख्तियारले स्पष्ट पार्यो।
तिनकुने घटनाबाट उठ्नु 6वटा मुद्दा लाग्छन्,
अब तपाईँहरू जस्तो पत्रकारहरूलाई चाहिँ छ पाना भर्न लाउने, अब मिडियाले चाहिँ जो के अरे चाहिँ खिच्नै नपाउने, होइन, आन्दोलनका कार्यक्रम जोसुकैको होस् मतलब उसले खिच्नै नपाउने हो भनेदेखि त अब यसलाई उत्तर कोरिया मोडलको लोकतन्त्र भन्नु पऱ्यो।
चिन्नुहुन्छ प्रकाश चन्द्र दाहाललाई?
त्यसो भए अब प्रकाश चन्द्र दाहालको त्यो सरकारले बिना शर्त त्यो ब्याक लिनुपर्छ,
भनेको मान्यज्यू, हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा अहिलेकै गृहमन्त्री तपाईँकै पार्टीका नेताले नैतिकताको पाठ सिकाउनु भयो। आज त्यो आफैमाथि जाइ लाग्यो हो कि त्यो पापको घडा आफैतिर फुट्या हो कि यो के हो? यसलाई यसरी बुझ्न सकिन्छ?
होइन, यस्तो छ, कलियुगमा चाहिँ त्यस्तो होइन, कलियुगमा चाहिँ के हुन्छ भने हामी जस्ता बाहुनका छोरालाई कोठाभित्र बसेर होइन खुसुखुसु गरेर चाहिँ जो हतकडी हानेको परिणामहरू धेरै साथीहरूले भोग्दै हुनुहुन्छ।
पाप झोलीबाट कराउँछ भन्दै यताबाट करायो कि क्या हो?
अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप कराउन बाँकी छ कि त्यो पनि थाहा छैन हो कि।
होइन
अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
तपाईँहरूमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल र मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ।
उहाँसँगै जोडेर मान्यजी, उहाँसँगै जोडेर
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के हो, त्यो त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पऱ्यो कि खुस्के भन्नु पऱ्यो सबैलाई।
राजीनामा, गृहमन्त्रीको राजीनामा भन्दा पनि तिनजनालाई त पहिला स्पष्टीकरण आउला पो जस्तो छ त काङ्ग्रेसमा त।
केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो।
सबै पदाधिकारी एकमत हुनुहुन्छ अरे तपाईँहरूले गलत गर्नुभयो।
ठिकै छ त, त्यो फेस गर्छौँ भनिसक्यौँ।
भनेको मान्यज्यू, गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर यो मलाई भनेको भए हुने, बरु युट्युबहरूमा नबोल्दै हुने, फेसबुकहरूमा नबोल्दै हुने भनेर उहाँले भन्नुभएको रहेछ। तपाईँ डाइरेक्ट भन्थ्यो पनि
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ, मलाई भन्नुभएको छैन। प्लिज सरी, म यस्तो मलाई झुटो कुरा बोल्न आउँदैन।
भनेको स्रोत चाहिँ अलिक कमजोर भयो।
यो 3-4 दिनभित्रमा मेरो चाहिँ रमेश दाइसँग कुरा भएको छैन,
डाइरेक्ट तपाईँले सुझाव पनि दिन सक्नुहुन्थ्यो नि त।
धेरै कुरामा स्रोतहरू बदनाम भएका छन् है, समाचारका स्रोतहरू चाहिँ बदनाम हुँदै गएका छन्।
मलाई उहाँले गर्नुभएको छैन, छैन, यो 2-3 दिनभित्रमा छैन।
तपाईँको स्रोत अनुसारै आएको।
अलि अगाडि बिरामी सिरामी हुँदा, मान्छे बिरामी हुँदा
अनि यो तपाईँको सिटामोल काण्डका विषयमा के छ? तपाईँको चाहिँ दुई ठुली भाउजूहरूको चाहिँ भुटानी काण्डको अपार सफलतापछि अब रामशाह पथतिरबाट सिटामोल काण्ड आयो भन्ने छ।
होइन। आजको विषय यो नभएको हुँदा यो विषयमा अर्को दिन हामी छलफल गरौँला। मलाई लाग्छ आजको विषय सकियो। यहाँहरू सबैलाई धन्यवाद। पत्रकार मित्रहरू, तपाईँहरूले चाहिँ अवसर दिनुभएकोमा तपाईँहरूलाई फेरि पुनश्च धन्यवादसहित म बिदा चाहन्छु।
मान्छे गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाउनु भयो, गृहमन्त्रीलाई बोल्न पनि प्रतिपक्षी दलहरूले दिनु भएन। अब सदन कसरी अगाडि बढ्छ?
भिजिट भिसाको आवरणमा जो मानव तस्करी प्रकरण देखिए बाहिर आएको छ एयरपोर्टमा, यो सामान्य छैन। नक्कली भुटान शरणार्थी प्रकरणभन्दा पनि 1000 गुणा बढी छ। झन्डै यो 6 महिनाको अवधिमा 4 अरब बराबरको देखिन्छ। गरिबका छोराछोरीको आँसु पसिना लुटेर जसरी अब अकुत अपराधजन्य गतिबाट सम्पत्ति आर्जन गरेका पात्रहरूलाई हामीले अनुसन्धान दायरामा ल्याउनुपर्छ, अपराध प्रकरण सम्बन्धमा कारवाही गर्नुपर्छ। यसको सन्दर्भमा गृह मन्त्रालयको संस्थागत संलग्नता बिना यो मानव तस्करी प्रकरण असम्भव छ र यो छानबिन प्रक्रियालाई सहज ढङ्गले चाहिँ सहयोग गर्न के गर्नुपर्छ, उहाँले नैतिकता र जवाफदेहिता र राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग प्रष्ट छ।
भनेको राजीनामा दिनु भएन भने सदन चल्दैन।
त्यो सम्भव छैन, किनकि राजीनामा नदिने हो भने यो छानबिन प्रक्रियालाई प्रभावित हुन्छ, होइन? अपराधीसम्म छानबिन प्रक्रिया पुग्दैन, किनकि प्रत्यक्ष गृह मन्त्रालयसँग जोडिन्छ यो छानबिन प्रक्रिया। यस अर्थमा पनि उहाँले के गर्नु पर्यो, सहयोग गर्नु पर्यो। यदि उहाँभित्र उहाँले कुनै बदमासी गर्नु भएको छैन भने त के हुन्छ, सफाइ पाउनुहुन्छ हो, फेरि पुनर्बहाली भयो भने त।
तर पदाधिकारी बैठकले कङ्ग्रेसले क्लिन चिट दियो नि त, उहाँको दोषै थिएन अरे, उहाँले सबै कुरा राख्नु भएको थियो अरे।
उहाँ गृहमन्त्री हो, नेपाली कांग्रेस अदालत होइन, उसले नेपाली कङ्ग्रेसले केस दियो। यदि नेपाली कांग्रेस इमान्दार हुन्थ्यो भनेदेखि त विषयवस्तु उठान भइसकेपछि छानबिन प्रक्रियालाई सहयोग गर्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, हाम्रा कमजोरी केही छैनन् भनेर प्रश्न बाहिर आउनु पर्दैन। यसको अर्थ के दिन्छ भने बदमासी भएको छ, बदमासी प्रक्रियामा नेपाली कांग्रेस पनि संस्था ढङ्गले जोडिएको छ भन्ने कुरा सभापति पनि जोडिनु भएको छ, किन बचाउन लाग्यो हो? यदि दिनको 50 लाख खाने हसुर्नी प्रकरणमा उहाँहरू संलग्न हुनुहुन्न थियो भने त उहाँले प्रश्न भन्न सक्नुहुन्थ्यो, ठिक छ अब विषयवस्तु उठाउनुभयो, तपाईँले राजीनामा दिनुहोस्, अब चाहिँ छानबिन प्रक्रिया अगाडि बढिसकेपछि तपाईँले सफाइ पाउनुहुन्छ, फेरि पुनर्बहाली गरौँला। माननीय जनार्दन शर्मालाई जसरी हामीले अर्थमन्त्रीमा पुनर्बहाली गरेका थियौँ त्यसै गरी गरे भइहाल्थ्यो नि। यस अझ बढी आशंका जन्माउने हो कि यो गृह प्रशासनको मात्र होइन, अरूको पनि संस्थागत संलग्नतामा यो मानव तस्करी प्रकरण जोडिएको छ भनेर आशंका गर्ने गरी नै नेपाली कङ्ग्रेसले निर्णय गरेको छ। यस अर्थमा छोडेन हो, होइन एकदम यो नक्कली भुटानी शरणार्थी प्रकरणका जरा जहाँ पुगेका थिए, भले त्यो जरा पुग्नुपर्ने ठाउँमा नपुगिकन के भएको छ, अहिले बन्द भएको छ फाइल।
भनेको लहरो तान्दा पहरो गरिदिने खतरा नै थियो।
त्यसै गरी यो एयरपोर्ट मार्फत हुने भिजिट भिसाको आवरणभित्र हुने मानव तस्करी प्रकरणमा पनि यसका जरा कहाँ कहाँ पुगेका छन् भनेर स्वतन्त्र छानबिन हुने हो भने होइन, बुढानीलकण्ठ बालकोट दुवैतिर पुग्या हुन सक्छन् भन्ने आशंका गर्ने पर्याप्त आधार छ। अर्को कुरो माननीय गृहमन्त्रीज्यूले जो अदला बदली गर्नुभयो, कर्मचारीको अस्वाभाविक सरुवा, त्यसपछि बदनाम र बदमासी गर्न सक्ने पात्रहरूलाई सचिवालयमा ल्याएर राख्नुभएको छ र बदमासी प्रकरणमा उनीहरू जोडिएका देखेका छन्। प्रारम्भिक अनुसन्धानमै गृह प्रशासन, गृह मन्त्रालय, गृहमन्त्रीको सचिवालय जोडिएको कारणले गर्दा उहाँ पनि के गर्नु पर्यो, नैतिकता र चाहिँ अब जवाफदेहीको आधारमा राजीनामा दिनैपर्छ। दिनु भएन भने सदन अगाडि बढ्दैन।
जस्तो नि यो गणतन्त्र चाहिँ माओवादीकै इनिसिएसनमा आएको हो भनेर तपाईँहरूले विश्वास गर्नुहुन्छ। तपाईँहरूले त्यत्रो सङ्घर्ष पनि गर्नुभयो। तपाईँहरूले कस्तो गणतन्त्र चाहिँ ल्याउनु भयो? प्रधानमन्त्री केपी शर्मा ओलीजीको अभिव्यक्ति सुन्नुभयो? 15 गते चाहिँ 3 घन्टा आफ्नो एउटा कुनै समूहलाई काठमाडौँ कब्जा गर भनेर निर्देशन दिनुभयो। के गणतन्त्र यही खालको गणतन्त्र तपाईँहरूले ल्याएको हो?
होइन, होइन, हाम्रो सम्मानीय प्रधानमन्त्री केपी ओलीजी त अलोकतान्त्रिक हुनुहुन्छ, स्वेच्छाचारी हुनुहुन्छ, होइन, निरङ्कुश हुनुहुन्छ, असंवैधानिक हुनुहुन्छ भन्ने कुरा त पटक पटक नजिरले स्थापित गरेका छन्।
निषेधको राजनीति गर्ने गणतन्त्र ल्याएको हो तपाईँहरूले?
उहाँले जो गैर कानुनी अभिव्यक्ति दिनुभयो त्यो कानुनी अभिव्यक्ति होइन। कुनै अमुक दललाई, कुनै कार्यकर्तालाई, कुनै युवालाई तपाईँले काठमाडौँ कब्जा गर्नु भन्छ, त्यो त राज्यले अराजकतालाई अनुशासनको दायरामा ल्याउने दायित्व राज्यको हो। राज्य मात्र त निकाय छन्, उहाँ राज्य प्रमुख हो।
मुठभेड हुने खतरा भयो माननीयज्यू।
राज्य प्रमुखले यसरी गैर कानुनी अभिव्यक्ति दिने कुरा सायद अरूले दिएको भए उहाँले जेल हालिसक्नुहुन्थ्यो, गिरफ्तार गरिसक्नुहुन्थ्यो। ओलीजीले बोले हुनाले केही हुँदैन यो मुलुकमा, किन ओलीजी आफै सत्ता व्यवस्था प्रमुख हुन्छ। जहाँसम्म तपाईँले हामीलाई भन्नुभयो समस्या व्यवस्थामा छैन, व्यक्तिमा समस्या छ। त्यस कारण व्यक्ति बदल्ने अधिकार जनतामा छ। हो, जनताले कुन व्यक्तिलाई शासक बनाउने, आफूले आफूलाई 5 वर्षसम्म शासन गर्ने व्यक्ति असल चुनिदिनु पर्यो। अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समस्या छैन, संविधानमा समस्या छैन। समस्या के छ? व्यक्तिमा छ, कार्यशैलीमा छ, सोच चिन्तन दृष्टिकोणमा छ, संरचनामा छ। त्यस कारणले गर्दाखेरि यो संरचना बदल्न सक्ने तागत जनतामा छ। सार्वजनिक सत्ता सम्पन्न जनता भएको नाताले गर्दा जनताले विवेकको सत्ता प्रयोग नगरिकन अब हामीले व्यक्ति, असल व्यक्ति चुन्न सकिन्न। हजुरले व्यवस्थामाथि आक्रमण गर्नु हुँदैन। यो खराब व्यक्तिमाथि, खराब व्यक्ति क्रियाकलापमाथि जसरी अहिले एयरपोर्ट मार्फत भएको भ्रष्टाचारी प्रकरण छ, यहाँ आक्रमण गर्ने हो। त्यहाँ त व्यवस्थाले आक्रमण खराबी गरे होइन, भ्रष्टाचार व्यवस्थाले गरे हो। ऐन कानुनले भ्रष्टाचार गर्नु भनेको छ, संविधानले भ्रष्टाचार गर्नु भनेको छ,
मान्छेले गरे अब।
संविधानले त समाजवादसम्म जानु भनेको छ, हो। संविधानले घाँसपास कपासको ग्यारेन्टी गर्नु भनेको छ, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्नु भनेको छ। संविधान अनुकूलको सरकार सञ्चालन नगर्दा समस्या भयो। त्यस कारण जुन व्यक्तिले खराब काम गर्छ त्यसैलाई आक्रमण गर्ने, त्यसैलाई बहिष्कृत गर्ने, त्यसैलाई अस्वीकृत गर्ने, व्यवस्थाप्रति चाहिँ कहीँ औँला उठाउनु पर्ने कारण छैन। यो जनताको व्यवस्था हो, गरिब किसान मजदुरको व्यवस्था हो। समाजवादप्रति उत्तरदायी व्यवस्था भएको नाताले गर्दा व्यवस्थाप्रति प्रश्न उठाउने भनेको के छ भने फेरि जनतालाई चाहिँ अधिकारविहीन बनाउने होइन, प्राप्त उपलब्धि चाहिँ अब खतरामा पार्ने नै हो। अहिले व्यवस्थामाथि जनताले पनि प्रश्न उठाएको छैन, उठाउनु पनि हुँदैन।
जस्तो नि माननीयज्यू, 15 गते हामी चाहन्छौँ द्वन्द्व नहोस्, हिंसा नहोस्, मान्छेको जनधनको क्षति नहोस्, शान्तिपूर्वक होस्, सभ्य होस् भन्ने हामी चाहन्छौँ। तर प्रधानमन्त्रीको अभिव्यक्तिमा धेरै खालका आशंका छ। राष्ट्रिय मानव अधिकार आयोग झस्कियो, प्रतिवेदन सार्वजनिक गर्यो, भोलि तलमाथि भएर मुठभेड भयो भने त्यसको जिम्मेवारी कसले लिने?
ओलीजी उल्टो बाटो हिँड्नुहुन्छ, यहाँलाई थाहा छ। चैत 15 को घटना पनि नियोजित छ। यहाँ सामान्य राजावादी सलवाल आयो भन्छन्, राजावादी बढेका छन्, राजावादीको सङ्ख्या बढेको छ। तपाईँले हेर्नु होला उपनिर्वाचन होइन, मैले होइन मैले भने उपनिर्वाचनमा राजावादीको कहीँ मतसङ्ख्या बढ्यो, पत्रकार महासङ्घमा कहीँ देखियो, सोभियो निर्वाचन जो मिनी इलेक्सन कहीँ देखियो।
त्यो डाटा त तपाईँले प्रधानमन्त्रीजीलाई सोध्नु पर्यो नि त, डाटा कति छ, के छ, बढाउँ घटाउँ,
राजावादी जति थिए त्यति नै हुन्, सङ्ख्यामा बढोत्तरी छैन। तर ओलीजीको सत्ता सङ्कट टार्न चैत्र 15 को वितण्डता देखाएर उहाँले अहिले जेठ 15सम्म 2 महिना टार्नुभयो। अब जेठ 15 वितण्डता मचाएर अरू साउन भदौसम्म टार्ने, ओलीजीको सत्ता सङ्कट टार्नको निम्ति, आफ्ना अपराधजन्य गतिविधि छोप्नको निम्ति विषयान्तर गर्न राजावादी देखाएको। राजावादी अहिले बलिया भएर महिषासुर भएर व्यवस्थालाई चुनौती दिने तागत राख्दैनन्। छन त छन्, अलिअलि धमिलो पानीमा माछा मार्न सकिन्छ भनेर प्रयत्न गरेका छन्। त्यो राजावादी समस्या होइन, ओलीजी समस्या। ओलीजीको सत्ता सङ्कट टार्नको निम्ति त्यो जेठ 15 पनि त्यस्तै जसरी तिनकुनेमा चाहिँ आगजनी भयो, वितण्डता भयो होइन, दुईजनाको अब चाहिँ अब दुःखद निधन पनि भयो, ज्यानै गयो, त्यस्तै खालको फेरि अराजकता सिर्जना गर्न अरू 4 महिना सरकार लम्ब्याउने ओलीजीको दुष्प्रयत्न, त्योभन्दा बाहेक केही हुँदैन।
ज्यानै गयो।
धन्यवाद।
अब बजेट के हुन्छ अब सर नचलेपछि?
जस्तो समस्या
होइन,
15 गते त बजेट ल्याउनु पर्यो, संविधानमा लेखेको छ, तपाईँले लेखेको।
सरकार हामीसँग छैन, सरकार जिम्मेवार हुनु पर्यो। यहाँलाई मैले एउटा भनौँ, यसै गरी बजेट ल्याउन नदिने नियतवश मैले कुनै विषयवस्तु उठान गरेको सन्दर्भमा 2 महिनासम्म सरकार के अरे संसद अवरुद्ध गरेको कारणले आजकै दिन मलाई याद छ होइन, कमरेड प्रचण्डले रोस्टमै गएर तत्कालीन प्रधानमन्त्रीले मलाई तपाईँले बोलेको फिर्ता लिनु पर्यो भने म लिन्न, म राजीनामा दिन्छु, फिर्ता लिन्न, किन मैले गलत बोलेको छैन भनेपछि सम्मानीय प्रधानजीले आफैले रोस्टरबाट फिर्ता लिएर अनि बजेट पास भएको, बजेट पेस गरे 15 गते याद होला हो। ठिक त्यही समय आयो, उहाँहरूले फेरि के गर्नु पर्यो, हामीले उठाएका मागहरू नैतिकताको आधारमा, फेरि हामीले त झुट बोलेका छैनौँ, मैले त्यति बेला साँचो बोल्दा बोल्दा पनि रेकर्डबाट हटाइएको छ, म माथि अन्याय भएको छ, मेरो मौलिक हकको हनन भएको छ, बजेट ल्याउन। अब यो बजेट 15 गते बजेट ल्याउने दायित्व सरकारको हो। सरकार जिम्मेवार भएर हामी प्रतिपक्षले उठाएका चाहिँ प्रश्नहरूको जवाफ दिने होइन। अहिले माननीय गृहमन्त्रीले जवाफ दिनुहुन्छ, माननीय गृहमन्त्रीले बयान दिने हो, के को जवाफ हुन्छ? अभियुक्तले जवाफ दिन्छ, बयान दिने हो, कठघरामा उभिने हो, अख्तियारमा जाने हो, सिआइबीमा जाने हो, छैन।
ए सिधै बयान गृहमन्त्रीले, ए जवाफको कुरा छैन। ओ
भ्रष्टाचार प्रकरणमा काहीँ जवाफ हुन्छ?
तर त्यति सरल
बयान दिने हो, बयान दिन जाने हो। त्यस कारणले गर्दा उहाँहरूले बयान दिन पठाउने हो गृहमन्त्रीलाई, त्यसपछि बजेट ल्याउने हामीले बाटो खोलिदिन्छौँ।
सुन्नु न मान्यज्यू, त्यति सरल हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ आफैमा, मान्य चाहिँ गृहमन्त्रीज्यू हेर्दा पनि सरल हुनुहुन्छ, अलिकति डेमोक्रेट नेता जस्तै देखिनुहुन्छ देख्दाखेरिमा पनि। त्यस्तो नेतालाई किन यत्रो धेरै आरोप लगाउनुहुन्छ तपाईँहरूले?
होइन, देख्दा जति सरल देख्नुभयो नि त्यति जटिल होइन,
फेरि कानुनको विद्यार्थी हो यो उहाँ।
कानुनको विद्यार्थी हो।
देख्दा जति सरल देख्नुभयो त्यति जटिल हुनु रहेछ नि। होइन भने त विषयवस्तु उठान भइसकेपछि त उहाँले सहजतापूर्वक म राजीनामा दिन्छु, मेरो काहीँ दोष छैन, म बेदागी छु, निष्कलङ्कित छु, छानबिन होस् भनेर हात उठाउनु पर्दैन। इमान्दारिता त्यो हो नि। गएका चाहिँ हाम्रा नजिर हेर्नु न, सामान्य सिंहदरबारमा कृतिनिधि विष्टले राजीनामा दिए हामीसँग नजिर छ। शिक्षा मन्त्री उहाँ भागदौडमा मान्छे मरेपछि रङ्गशालामा केशवबहादुर विष्टजीले शिक्षा मन्त्री राजीनामा दिए नजिर छ। हाम्रै यही बिचमा चाहिँ रामशरणदेखि जनार्दन शर्मासम्मका नजिर छन्।
हो 53 सालमा रामशरण महतले
भनेपछि यति धेरै नजिर त उहाँले पढाउनुहुन्थ्यो, फेरि उहाँले पढाउनुहुन्थ्यो नि, अनि आफूले पढ्नु पर्दैन, अर्कालाई त पढाउनुहुन्थ्यो, पोहोरसम्म पढाउने याद छ। अनि आफू नपढ्ने भएपछि उहाँ सरल होइन रहेछ, जटिल हुनुहुँदो रहेछ, त्यो बुझ्न सकिन्छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि, समस्या यो व्यवस्थामा भन्दा नि व्यक्तिमा हो भन्दै गर्दाखेरि तपाईँहरू जनआन्दोलन लडेर आएको, व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको तपाईँहरू त सिधा भन्नुपर्दा जुन यो भुइँ मान्छेको चाहिँ हामी प्रति तपाईँहरूको जुन यो परिवर्तन छ, जुन अहिलेको छ नि विकास एकाएक भएको, यसलाई देख्दाखेरि माओवादीलाई चाहिँ अलि बढी जनता आक्रोशित छन् कि सर्वहाराको नेतामा देखिएको परिवर्तनले गर्दाखेरि
व्यक्तिमा छ। हो हो हो, होइन त्यस्तो नभनौँ हामी, होइन तपाईँ, होइन ठिक हो, तपाईँले जे भन्नुभयो, हामीले सङ्गठित विद्रोह गऱ्यौँ, जनताको अधिकार स्थापित गऱ्यौँ, संविधानमा संस्थागत गऱ्यौँ, होइन। हामी सबैले जेल नेल भएका छौँ। म आफै नै 5 वर्ष जेल बसेँ, बच्चामा जेल बसेको मान्छे हो, 10 वर्ष सङ्गठित ढङ्गले बन्दुक उठाएको मान्छे, किन उठायो त? हाम्रा शहीद छन् अहिले धेरै। गणतन्त्र दिवस मनाउ, जसको गणतन्त्र प्राप्ति निम्ति एकजना शहीद पनि भएन, एक दिन सडकमा निस्केनन्, बैलगाडा चढेर अमेरिका पुग्नु, नेपालमा गणतन्त्र आउने एउटै भनेर बालकोबाट हात हल्लाइराख्ने र अहिले सरकार प्रमुख छन्। हो, गणतन्त्रप्रति कति जिम्मेवार छन् छैनन् त्यो जनताले बुझ्ने कुरा हुन्छ। हामीले जति गर्न सक्नु पर्थ्यो संसदीय राजनीति आइसकेपछि अङ्कगणित हिसाबले हामी कमजोर हुँदा, हाम्रो उपस्थिति कमजोर हुँदाखेरि विचार नीति योजना कार्यक्रम नेतृत्व माओवादीले गर्दा गर्दै पनि फेरि प्राविधिक हिसाबले त के सरकार अर्काको हातमा हुने, अङ्गठित हिसाबले हाम्रो चाहिँ भूमिका नपुग्ने हुनाले हामीले सोचे जस्तो भूमिका निर्वाह गर्न सकेका छैन। तर हामीले
त्यो त जनताले विश्वास गर्न छोडेपछि त तपाईँहरूको त्यो अङ्कगणितमा पनि कमी भएको हो।
होइन त्यति पर नपुगौँ। संसदीय राजनीतिमा कङ्ग्रेस एमालेहरू लामो समयदेखि कि सूर्य कि रुखलाई भोट हाल्दै आएका जनता अभ्यस्त, हामी त पछि आएका हौँ। सङ्ख्या यो अहिलेको राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि 64 पछि आएका छौँ।
मेरो प्रश्न नि तपाईँहरू सुध्रिनु पर्दैन भन्ने प्रश्न हो क्या।
होइन मैले भने हामी होइन हाम्रा कमजोरी हामीले सुधार्छौँ, होइन। हाम्रो आन्तरिक हिसाबले माओवादी पार्टीको टुटफुट विभाजन जो कारणले जनताले साथ सहयोग गर्दा गर्दै माओवादी कमजोर भएको, जनताले समर्थन नगरेर होइन, 12 टुक्रा भएपछि त कहाँबाट पुग्छ, पुग्दैन। त्यो कमजोरीको निर्मम समीक्षा गरेर फेरि हाम्रा कमजोरी सच्याउने, होइन, जनतासँग माफी माग्ने, हाम्रा कमजोरी सच्याउँछ। हामी जनताका छोराछोरी हौँ, जनताको पार्टी, जनताको नेता भएको नाताले गर्दा जनताको अपेक्षा राष्ट्रिय आवश्यकता अनुसार हामीले के गर्छौँ, हाम्रा भूमिका निर्वाह गर्छौँ। आगामी दिनमा माओवादीको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका जनताप्रति उत्तरदायी र जवाफदेही भएर, राष्ट्रप्रति उत्तरदायी र जवाफदेही भएर निर्वाह गर्ने भूमिका कुनै कमी आउँदैन। धन्यवाद।
तपाईँलाई त्यति जानकारी थिएन, जानकारी थियो भने किन पठाउनु भयो होइन? कि त मैले राजनीति बुझेकै छैन, मैले सुशासन बुझेकै छैन, मैले कर्मचारीहरूको पृष्ठभूमि अध्ययन गरेकै छैन भनेर आफ्नो लाचारीपन स्वीकार्नु पर्यो गृहमन्त्रीज्यूले। यदि त्यस्तो होइन, जसरी प्रस्तुत हुनुहुन्छ र गत वर्ष जसरी प्रस्तुत हुनुभयो, सैद्धान्तिक कुराहरू कानुनहरू पढाउनुहुन्छ हामीलाई, तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईँमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नुभयो भन्ने कुरा हो।
माननीयज्यू।
र आज आएर तपाईँमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईँहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन, खटाउने कर्मचारी नै हो, संयन्त्रको कुरा हो यो।
र संयन्त्रको मार्फत गरिएको षड्यन्त्रको कुरा हो यो। त्यसैले गर्दा हाम्रो प्रश्न उहाँलाई र हामीले तीनवटा कुरा माग स्पष्ट रूपमा राखेको छौँ। एउटा, गृहमन्त्रीज्यूले उहाँमा प्रश्न उठेपछि गत वर्ष हामीलाई सुनाउनु भएको थियो धेरै दृष्टान्तहरू कि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो। अरूको हकमा त्यो सिद्धान्तहरू तपाईँले वाचन गर्दै गर्दा आज तपाईँमा प्रश्न उठ्दै गर्दा तपाईँले राजीनामा किन नदिने? दोस्रो प्रश्न, यो 2064 सालदेखि चल्दै आएको एउटा मानव तस्करीको सिलसिला हो, यसको न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्नको लागि आयोग बनाइयोस्। तेस्रो कुरा, गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। र हामी यो संसदको गरिमा, संसदीय अभ्यास, बजेट अधिवेशन, आउँदै गरेको आर्थिक वर्षको बजेट, यो कुनैमा पनि व्यवधान गर्ने आशयले यहाँ आएको छैनौँ। हामी जिम्मेवारी बोध उहाँहरूलाई गराउने र जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनुहोस् भन्ने माग हो हाम्रो, स्पष्ट हो।
अब के हुन्छ, संसद चल्छ कि के हुन्छ
अब संसद उहाँहरूले चलाउन चाहनुहुन्छ भने जिम्मेवारी उहाँहरूको हो, किनकि हामीले संसद चलाउनको लागि तीनवटा कुरा त स्पष्ट अहिले भनिहाल्यौँ होइन।
भनेको चाहिँ के गर्नुपर्छ अब?
गृहमन्त्रीले यो सबै जस्तै हेर्नुहोस्, त्यो समातिएको ल्यापटप र मोबाइलहरू फरेन्सिक ल्याबमा गएको छ, त्यो फरेन्सिक ल्याब प्रहरीको हो, प्रहरीको निकायको प्रमुख को हो? गृहमन्त्री हो। अनि आफ्नो ठुलो नेतालाई वा आफ्नो निकायको प्रमुखको विरुद्धमा रिपोर्ट प्रहरीले निकाल्ला फरेन्सिक ल्याबले भन्ने कुरामा त आशंका रहन्छ नि उहाँ रहन्जेल। त्यसैले त्यो आशंका नरहोस्। तपाईँ क्लिन हुनुहुन्छ, कर्मचारीले मात्र बदमासी गरेको, तपाईँले बदमासी गर्नुभएको छैन भने फेरि फर्किनुहोस् न, कुन ठुलो कुरा हो र होइन?
माननीयज्यू, त्यहाँ त एउटा कर्मचारी दोषी हो क्या। तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने गृहमन्त्री नै साँच्चीकै दोषी हो प्रमाणित गर्न खोज्दै हुनुहुन्छ क्या तपाईँहरूले।
तपाईँले त्यो कुराको, तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न, तपाईँ यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ? कर्मचारी तपाईँहरूले भनेको जस्तै कर्मचारी मात्र दोषी हो भने एक हप्ताको ब्रेक लिनु न, छानबिन गरेर फर्किनुहोस्, सक्यो त कुरा होइन?
होइन, त्यो त संवैधानिक आयोगले छानबिन गर्दैछ नि माननीयज्यू।
तर संवैधानिक आयोगले छानबिन गर्दैछ, तर संवैधानिक आयोगको लागि बिहाफमा फरेन्सिक ल्याब प्रहरीको प्रयोग हुँदैछ, त्यसैले त्यहाँ आशंका छ ठाउँ होइन?
होइन, त्यो राज्यका संयन्त्रहरू केहीलाई पनि विश्वास नगर्ने भने त राज्य सञ्चालन नै हुन्न नि त। फेरि
होइन, कसैलाई विश्वास नगरेको त छँदै छैनौँ नि हामीले, कसैलाई विश्वास नगरेको कहाँ हो र?
मान्यज्यूलाई मेरो प्रश्न, मान्यज्यू,
विश्वास त हामी स्वयं गृहमन्त्रीज्यूलाई नै गर्दैछौँ। तर गृहमन्त्रीज्यूलाई प्रश्न के हो भने अरू पार्टीको हकमा, अरू नेताको हकमा तपाईँले उठाएको प्रश्न आज त तपाईँमै उठ्दैछ नि, तपाईँ किन त्यो कुरा आफैले बोलेको कुरा अवलम्बन गरिरहनु भएको छैन भन्ने त्यो प्रश्न सोध्न पाइँदैन हामीले?
बोल्न।
हामी कुर्दैनौँ। मैले के अघि नै भनिहालेँ कि हामी यो सदनको गरिमा, यो सदनले सञ्चालन गर्ने बजेट अधिवेशनको मुख्य बैठकहरू, यो सबै कुरालाई व्यवधान गर्ने आशय छँदै छैन। यति कुरामा विश्वास गर्नुहोस् है, हामी चाहिँ त्यो त आशय गर्ने त्यो त छैन। तर प्रश्न उठेपछि जिम्मेवारीपूर्वक आएर कसैले तिमीहरू ग्यारेन्टी, मेरो ग्यारेन्टी छ होइन, हामीले के गर्यौँ, म यसमा फेरि स्पष्ट पार्न खोज्दैछु है। गृहमन्त्रीज्यूमा प्रश्न उठेको, प्रश्न जसमा उठेको उसैले हामीलाई निश्चित पार्ने कुरा त्यति तार्किक हुँदैन।
अनि त्यो 22वटा बैठकपछि सुन्नु न
प्रश्न एकैछिन मेरो यो सकिन दिनुहोस्। प्रश्न गृहमन्त्रीज्यूमा उठ्दै गर्दाखेरि हामी के भन्छौँ भने यो राज्यको, यो सरकारको प्रमुखले आएर हामीलाई आश्वस्त पारिदिनुहोस् कि तपाईँहरू निश्चिन्त बस्नुहोस् है, यसको यो विषयमा निष्पक्ष छानबिन हुन्छ, राज्य संयन्त्र यसमा निष्पक्ष भएर उभिन्छ, कुनै यसमा बायसनेस हुँदैन भन्ने कुरा आश्वस्तता हामीलाई हो।
भनेपछि प्रधानमन्त्रीले आएर जवाब दियो भने चाहिँ संसद चल्छ, सुचारू हुन्छ
उहाँले आश्वस्त पारिदिनु पर्यो कि यसमा गठबन्धन, यसमा यो अब यसको आधार के, शङ्का कसरी गर्दै हुनुहुन्छ तपाईँहरू होइन भनेर तपाईँको प्रश्न।
हो, त्यो पनि प्रश्न हो।
शङ्का किन गर्दैछौँ भने गिरिबन्धुको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, भुटानी शरणार्थीको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, फेरि त्यही होइन, फेरि त्यही काण्डहरू दोहोरिएला कि होइन, फेरि त्यस्तै होला कि, त्यो फाइलहरू त खोइ त अब त्यहाँ त।
सीताफल काण्ड पनि आयो।
अनि यसमा
त्यो तपाईँले भने जस्तो ती गिरिबन्धु फाइलहरू त गृहको अन्तर भयो, तपाईँले भनेको जायज छ, तर यो त संवैधानिक नियुक्ति, संवैधानिक आयोग तपाईँलाई थाहा छ नेपालमा संविधानमा 13वटा आयोग छन्, 13वटा मध्ये त्यो एउटा हो, त्यसले अनुसार गरिरहेको छ। तपाईँ भन्नुभयो हुनुहुन्छ गृहको राजीनामा भन्नुहुन्छ, यो त अलिक युक्तिसङ्गत भएन कि?
हो होइन, मैले अघिको कुरा होइन, अघिको कुरा त्यसमा प्रधानमन्त्रीज्यूले आएर हामीलाई आश्वस्त पारिदिनु पर्यो कि यसमा निष्पक्ष रूपमा छानबिन हुन्छ, र राजनीतिक दलको सिफारिसमा विभिन्न निकायमा गएको व्यक्तिहरूले राजनीतिक बायसनेस देखाउँदैन, हामी आफ्नो दलभन्दा माथि उठेर यसमा निष्पक्ष छानबिन गर्छौँ भन्ने कुरा कसै न कसैले त आश्वस्त पारिदिनु पर्यो नि।
तपाईँको प्रश्न अनुसार मात्रै भनेको है मैले, पोहोर सालको तपाईँलाई दिँदैछु म, कोट दिँदैछु पहिला तपाईँको।
प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु,
र अर्को कुरा, जसमाथि प्रश्न उठेको छ उसैले आश्वस्त पारेर त हुँदैन नि, होइन
माननीयज्यू, यहाँले भन्नुभयो नि
पोहोर साल त तपाईँले पनि पार्नु भएको थियो,
होइन,
जुन संविधान
तपाईँको पार्टीको
त्यसैले गर्दाखेरि है
विश्वास छैन भनेर, जस्तो अस्ति भर्खरै जस्तो 2-4 दिन अगाडि कङ्ग्रेसको एकजना चर्चित सांसदलाई त्यही अख्तियारले मुद्दा दर्ता गरेको दृष्टान्त छ त, किन विश्वास नगर्ने?
अध्यक्षले पनि पार्नु भएको थियो सभापतिले।
हिजो त्यही अख्तियारले मुद्दा दर्ता गरेर बहालवाला मन्त्रीमा हतकडी लागेको छ सर्वोच्च अदालतबाट, होइन?
टेढामुख छोड्नु भयो होला।
त्यो दृष्टान्त छ नि। हरेक कुरामा अविश्वास गर्यो भने मुलुक कसरी चल्छ, राजनीति कसरी चल्छ, यो चाहिँ बताइदिनुहोस् न आम जनता।
होइन, त्यही त हामीलाई आश्वस्त पारिदिनुहोस् भन्ने हो। हामीले यो कुरामा चाहिँ हामीलाई त्यति विश्वस्त हुन सकिराखेको छैनौँ। हामीले त्यति त बोल्न पाउँछ नि कि हामीलाई विश्वस्त पारिदिनुहोस् न, आश्वस्त पारिदिनुहोस् न भन्न त पाउँछ नि, होइन?
माननीय
तैँले चाहिँ जहिले पनि आँखा चिम्लेर हामीलाई विश्वास गरिरहनुपर्छ भन्ने त उहाँहरूको तर्क पनि
एउटा प्रश्न के माननीय,
भनेपछि प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु पर्यो।
त्यति लाग्दैन नि। हजुर, त्यो कमिटमेन्ट चाहिएको, हामीले राजनीतिक कमिटमेन्ट खोजेको।
माननीयज्यू तपाईँले अघि राजसभा
प्रधानमन्त्रीको कमिटमेन्टको विश्वास हुन्छ र भने तपाईँहरूलाई?
त्यो हेरौँ न, उहाँले आएर कुन बडी ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्नुहुन्छ।
होइन, एमाले र काङ्ग्रेसको त पदाधिकारीको बैठकले नै क्लिन चिट दिइसक्यो त गृहमन्त्रीलाई।
त्यसपछि पदाधिकारीको बैठकले, कोठे बैठकले दिएर भएन, सदनमा आएर दिनु पर्यो भन्ने हो हाम्रो।
माननीयज्यू तपाईँले अघि के भन्नुभयो भने त्यो राजसभा।
कर्मचारीले गल्ती गर्दैमा गृहमन्त्रीले राजीनामा किन दिने भन्ने किसिमका कुराहरू पनि गरिसक्नुभयो उहाँहरूले।
होइन, त्यही त, त्यो कुराको त आश्वस्त यहाँ पारिदिनु पर्यो नि कि त्यो राजनीतिक रूपमा उनीहरू चाहिँ प्रताडित थिएन, होइन, उनीहरू नै बदमास हो भने। तर एउटा कुरा अघि नै मैले सुरुमा भनेको थिएँ यो कुरा कि प्रधानमन्त्री के भन्छ त्यो कर्मचारीहरू गलत हो भने कहिलेदेखि गलत हो, को को गलत हो, त्यसलाई चोख्याउनु परेन, त्यसको लागि छानबिन समिति बनाउनु परेन। यहाँ आएर उहाँले चाहिँ ल होइन हाम्रो गल्ती छैन भनिदिँदैमा भएन, त्यसको लागि अनुसन्धान गरौँ न, यो च्याप्टरै क्लोज गरौँ न, भोलि गएदेखि मानव तस्करी नै नहोस् न यो देशमा भनेर त्यो पनि त हामीले माग राख्न पाउँछौँ नि। यो त हाम्रो पार्टीको सदस्यलाई गरेको माग होइन नि, यो देशको नागरिकको लागि गरेको माग हो, त्यो त हामीले सोध्न पाउँछौँ नि। ये बता कि काफिला क्यों लुटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। नेपालमा यो चलिराखेको सिलसिला 2064 सालको श्रम ऐन आएपछि र वैदेशिक रोजगारीमा जान महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमको बन्देज र टाइट गरियो, त्यो टाइट गरेपछि लुटेराहरूले, मानव तस्करहरूले एउटा लुप होल क्रिएट गर्यो त्यहाँ। त्यो लुप होलको नाम हो भिजिट भिसा। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन।
अहिले संसद केही समयका लागि स्थगित भएको छ। सभामुखको कार्यकक्षमा सबै बसेर छलफल गरिरहनु भएको छ। सबै पोलिटिकल पार्टीका साथीहरू हामी संसद चलाउन दृढ भएर लागेका छौँ। जहाँसम्म अहिले चर्चा आएको छ गृहमन्त्रीले पठाएको एउटा कर्मचारीले बदमासी गरेका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने चर्चाको विषय आएको छ। कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो, मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व र एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधुमरा सिंहले। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 5 कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ, 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ। को थियो गृहमन्त्री? कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजसलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ। यो मुद्दा पहिला तपाईँहरूले फेरि भन्नु होला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन उठ्ने बित्तिकै म तपाईँलाई म अरूको बारेमा
अनि सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा दिनुपर्छ
पार्टीभित्र पनि
भन्दिनँ,
भन्नुभयो
मागिरहेछन् माननीयज्यू।
म तपाईँलाई यति भने अरूको
पार्टीभित्रै,
सुनिल शर्माले भनिसक्नु उहाँले 2 घन्टाभित्र दिनुपर्छ भन्यो, 3 दिन भइसक्यो।
तपाईँले अरूको बारेमा भन्नु भएन, म राम्ररी खतिवडा नै बोल्दैछु। अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्।
होइन? पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न पाउनेछ होइन, म फेरि
त्यो लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने।
अनि गृहमन्त्रीको सचिवालयसँगै जोडियो अरे के?
पालोको कुरा नगर्नुहोस् होइन।
सचिवालय पनि तानिए।
म तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस्। तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो, काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यता छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गरौँ भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन, यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँलाई अनुरोध।
पार्टीका नेताहरूलाई के पार्टीले कारवाही गर्छ त अब?
कसलाई
शेखर कोइरालालाई, सुनिल शर्मालाई, राजेन्द्र बजगाईलाई।
अब म कारबाहीको पनि कुरा गर्दा म एउटा कुरा भने कारबाहीको कुरा पनि म गर्दिनँ। पार्टीभित्र केही साथीहरूले आफ्नो कुरा राख्नुभयो होला, त्यसलाई धारणा पार्टीभित्रै राख्दा अझ राम्रो हुन्थ्यो, छलफल गरेर निर्णय गर्दा राम्रो हुन्थ्यो। कसैलाई लागु आफ्नो मनमा लागेको कुरा भन्नुभयो पार्टीभित्र, तर त्यही आधारमा कारबाही पनि भइहाल्यो भन्ने पक्षमा म जान चाहन्न। र गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो। एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन कांग्रेस लाग्दैन, जोसुकै होस् संलग्न छ भने प्रमाण छन् भने। तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ, उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, प्रमाण
अनि दैनिक 50 लाख बुझेको भन्ने समाचारहरू तपाईँले
होइन, अनुसन्धानको कुरा आयो, दोषी त कसले
कसले बुझ्यो त, कसले बुझ्यो,
गृह मन्त्रालय
भन्नु त?
कसले नाउँ गर्नु होइन, तपाईँ कसले बुझ्यो त, पुर्याउने को हो?
गृहमन्त्रीकै नाम बुझ्नु भएको छ।
यो हावाका भरमा नभन्नुहोस्
जस्तो
पुर्याउने त सबै
होइन।
मान्यज्यू अहिले पछिल्लो समय
सुन्नुहोस् न, तपाईँलाई
होइन,
सबै देखायो भने
एउटा
तीर्थराज भट्ट जुन
त प्रमाणै हामी दिन्थ्यौँ नि।
फेरि म भन्दैछु अनुसन्धान, म तपाईँलाई भन्दैछु अनुसन्धान हुँदैछ,
हुनुहुन्छ नि अध्यागमनको तीर्थराज भट्टराई
प्रारम्भिक अनुसन्धान कान्तिपुरले ल्याएको।
अनुसन्धान गर्न दिउँ होइन, अनुसन्धान गर्न दिउँ। अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली कांग्रेस लाग्दैन, तर अनुसन्धान गर्दा गर्दै फलानले राजीनामा दियो भनेर राजीनामा दिनुपर्छ भन्नु गलत हो।
जस्तो मान्यज्यू यो पछिल्लो समय एउटा कुरा चाहिँ बाजेट एकछिन,
म तपाईँहरूलाई अनुरोध गर्ने,
पर्सि बजेट ल्याउनु पर्ने छ होइन? उहाँहरूले चाहिँ नि बटम लाइन चाहिँ नि गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग्नु भएको छ, बजेट कसरी ल्याउनुहुन्छ?
म यति भने हामी होइन बजेटको बारेमा पनि छलफल होला, संसद भोलि पनि बस्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न पनि दिनुपर्छ, उहाँले पनि केही कुरा राख्नु होला। तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि, सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न ए फलाना दिइहाल्ने दिइहाल्ने, तर छानबिन त हुनु पर्यो नि।
जस्तो मान्यज्यू
छानबिनमा जो दोषी छ त्यसको कारवाहीको दायरामा आउँछ। त्यही आधारमा आजै राजीनामा मागेर यो चाहिँ मिलेन कि भन्नेहरू हुने।
यति बेला सरकारको ठुलो बजेट ल्याउँदैछ, बजेट आउने बेला एउटा प्रश्न, म मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
बजेट ल्याउन हामीलाई तपाईँलाई अनुरोध गरौँ, संविधानमै उल्लेख गरिएको कुरा बजेट आउने कुरा, बजेट आउँदासम्म सरकारले बजेट ल्याउने वातावरण सिर्जना गर्न सबै साथीहरूलाई म अनुरोध गर्दछु।
हो, संसद चलेको छैन, मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु। यो लहरमा
होइन, डाक्टर रामशरण महतले 53 साल वैशाख 16 गते, साउन 16 गते राजीनामा दिनुभयो होइन माननीयज्यू?
म त्यो जानकारी मलाई पनि छ, म तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई सुन्नु न, जानकारी गराउँछु।
कांग्रेस त त्यस्तो पार्टी हो नि,
कांग्रेस त्यस्तै पार्टी हो, उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाणसहित तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो क्या, पक्रियो पनि होइन।
डलर उतै कमाएको पैसा थियो नि त त्यो। तर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
छालफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने।
मान्यज्यू, पार्टीले चाहिँ क्लिन चिट दिन मिल्छ?
चिट दिएकै छैन। तपाईँले कहाँ?
अनि पार्टीले नेपाली
पार्टीले अनुसन्धानको दायरामा जान दिनुपर्छ
पदाधिकारीले क्लिन चिट दियो भने
काङ्ग्रेस र नेकपा एमाले क्लिन चिट दिनुभयो
म तपाईँहरूलाई अनुरोध गरौँ, कसैले क्लिन चिट, म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
तपाईँहरूले क्लिन चिट दिने त्यसो भए निकाय छैन, हाम्रा निकायहरू निष्कर्ष निकाल्नुभयो तपाईँहरूले, निर्दोष हुनुहुन्छ।
सुन्नुहोस् न, पार्टी ए गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो। छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ।
मान्यज्यू, मेरो प्रश्न कम्प्लिट
क्लियर कट फाइनल क्वेसन है,
जस्तो तपाईँको नाममा चर्चा छ,
भएको छैन।
फाइनल क्वेसन।
तपाईँ के हो त भोलि गृहमन्त्रीको त्यो परिस्थिति आयो भने तपाईँ तयार हो?
यो पछिको कुरा पछि
होइन मान्छेले
एकछिन
गरौँला। धन्यवाद।
एउटा प्रश्न जस्तो कि
मान्यज्यू, एउटा मेरो प्रश्न छ, कम्प्लिट भएको छैन। म अघिदेखि भनिरहेको छु, साथीहरूले ओभरल्याप गरे, मैले ल ठिक छ भने, जस्तो यति धेरै संवेदनशील विषयमा जति धेरै प्रश्नहरू उठिरहेका छन्, अहिले एउटा विषय अर्को पनि उठिरहेको छ कि त्यो तीर्थ भट्टराई भनिने मान्छेको आधिकारिक बयान नै भएको छैन, तर हल्ला यतिसम्म पुगिसक्यो, गृहमन्त्रीको राजीनामा पनि माग भइसक्यो, अब यहाँ संसद पनि अवरुद्ध भइसक्यो, तर त्यो मान्छेको आधिकारिक अहिलेसम्म बयान भएको छैन।
ल ल छिटो भन्नुहोस् कृपया।
तपाईँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, केही सूचनाहरू तपाईँले पनि राख्नुहुन्छ, यो विषय चाहिँ के छ, तपाईँले केही सूचना होला?
तपाईँलाई म त्यही अनुरोध गर्दैछु, कमसेकम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारवाही गरौँ, तर शङ्काको आधारमा फलानालाई चाहिँ कारवाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद।
म अहिले माग्न परेको तपाईँहरूलाई नै भनौँला, किनभने कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नु पर्यो, त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भनौँला। अहिले चाहिँ नि के छ भने जुन किसिमको घटनाक्रम घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो, राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ। अरू यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ नि खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वास छु। तर अहिले जो भइरहेछ त्यो त खालि एयरपोर्टको चिफसँग मात्रै प्रश्न उठिरहेछ, गृहमन्त्रीलाई त
अनि पार्टीका वरिष्ठ नेताहरूले किन राजीनामा मागेको त भनेको क्या?
होइन। त्यो उहाँहरूको त्यो के छ भनेदेखि एउटा सहज दृष्टिकोणले, नैतिक दृष्टिकोणले यसो गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यो पनि उहाँहरूको अधिकार हो। एउटा एमपीको अधिकार कसैले खोसेर खोसिन्न, सरकारमा चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, त्यो आफ्नो विवेकले देखाएको कुरा भन्ने उसको अधिकार हो। अहिले स्पष्टीकरण सशक्तिकरणको के कुरा आइरहेछ कि यो संस्थागत रूपले काङ्ग्रेसले काहीँ निर्णय गरेको छ अथवा काङ्ग्रेसको यो हुइप हो, उहाँहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूले विशेषाधिकारै संसदको विशेषाधिकार प्रयोग गर्नुभयो। तर कुनै पनि कुरा भन्नुभन्दा अगाडि त्यसका सबै पक्ष बुझेर भन्नु चाहिँ उपयुक्त हुन्छ। त्यसैले
तर हिजो रवि लामिछानेलाई चाहिँ कङ्ग्रेसले जुन खालको व्यवहार देखायो, आज त्यही व्यवहार चाहिँ काङ्ग्रेसलाई किन सह्य भएन भनेर प्रतिपक्षीहरूले बोल्दैछन् माननीयज्यू।
त्यो सम्बन्धमा चाहिँ नि कुरा के छ भनेदेखि हेर्नुहोस्, गृहमन्त्रीजीले रोस्टममा बोल्न खोज्दा बोल्न पाउनुपर्छ र कुनै पनि मलाई नै कसैले केही चाहिँ होइन तैँले मलाई किन पिटिस भनेर भन्यो भने ए बाबा मैले पिट्या छैन त भन्न पाउनु पऱ्यो, अथवा पिट्या भए क्षमा पाउँ त भन्ने यो प्राकृतिक अधिकार हो। कसैलाई पनि केही दोष लागेपछि त्यो उसले स्पष्टीकरण दिने। त्यस कारणले गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागीदार छौँ। अब मैले त्यो पुरानो कुरा त नगरौँ, यो गलत परम्परा नराखौँ भन्ने मध्ये आन्तरिक पार्टीको मान्छे म पनि हुँ। त्यो बेला हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। त्यस कारण अहिले प्रतिपक्षले गम्भीरतापूर्वक लियोस् र गृहमन्त्रीको कुरा सुनोस् भन्ने चाहिँ मेरो आग्रह
तपाईँको ठ्याक्कै स्ट्रेट फरवार्ड कुरा भनेको गृहमन्त्रीको चाहिँ संसदमा अभिव्यक्ति राख्न दिनु पर्यो अनि छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो होइन?
हो। त्यसपछि होइन
गृहमन्त्रीले भनेको संसदमा वक्तव्य दिएर राजीनामा दिनु पर्यो।
के गर्दाखेरि यसको वास्तविक छानबिन हुन्छ, न्यायपूर्ण र निष्पक्ष छानबिन हुन्छ।
हो,
यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था।
क्लियर किन भन्न सक्नुहुन्छ?
त्यो किन मैले सुन्नुहोस् किन भन्ने, मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि एउटा पक्षको कुरै केही नआइकन तपाईँले मलाई सोधेर म चाहिँ होइन पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै देखाएको छैन कि ईश्वरसँग डराउँछु कि उहाँ शशाङ्क कोइराला, म अर्जुन नरसिंह।
संसदमा अभिव्यक्ति दिएर राजीनामा दिनुपर्छ भन्नु मान्ने किन सक्नुहुन्छ तपाईँहरू? कि पार्टी नेतृत्वसँग डर छ वा वक्तव्य स्पष्टीकरण दिन जानुपर्ने बुढा नीलकण्ठतिर भनेर? हिजो शशाङ्क कोइरालाले त भन्नुभयो त।
त्यस कारण मैले जुन बेला भन्नुपर्छ तपाईँहरूसँग यहीँ आएर भनिदिन्छु कि अब
तीनजना नेता शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र चापागाईलाई बोलाएर, राजेन्द्र पचगाईलाई बोलाएर
राजेन्द्र पचगाई
यो कसैले तपाईँले सुन्नुहोस्, यी कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन र काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन विधान।
लिनु पर्यो। हजुर, तर हल्ला छ टाकुरी लाउँदैछ त काङ्ग्रेसको संस्थापनले
अब हल्लाको कुरा मसँग नसोध्न न, त्यस कारण यो कुनै संस्था होइन। अब कसले भन्यो त्यो व्यक्तिको टिप्पणी म जान्न, तर त्यो कुनै संस्थागत निर्णय भएको छैन। एक अर्को चाहिँ नि के भने एउटा सांसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो, त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम हो।
भनेको सांसद खोसिँदैन होइन कि गृहमन्त्री
जस्तो मान्यज्यू
कसले सांसद खोज्ने?
राजीनामा मागेकै भरमा।
यो निर्वाचित भएर कोही डराएको छैन, काङ्ग्रेसका कोही सांसद त्यस्ता
तर डर छ, आज डराएका छन् काङ्ग्रेसका सांसदहरू।
तिनैजना प्रत्यक्ष निर्वाचित हुन्छ
डराउनु छैन।
मान्यज्यू, अब 15 गते
तिनैजना।
त्यो तपाईँले एकदम ठिक
राजावादीहरूको घटना आइरहेको छ र तपाईँहरूले गणतन्त्र दिवस मनाउने
प्रधानमन्त्रीजीको अभिव्यक्तिमा दिनुहोस्, टिप्पणी गर्नुहोस्।
हेर्नुहोस्।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई यहाँले कसरी लिनु भएको छ?
एउटा सबैभन्दा ठुलो अत्यन्त दुःखद कुरा चाहिँ के हो भने नेपाल लोकतान्त्रिक देश हो। संविधानको धारा 17 को 1 र 2 ले बडो स्पष्टसँग कुनै पनि व्यक्तिको, समूहको या कुनै पनि पार्टी या संस्थाको विचार अभिव्यक्ति गर्ने, जुलुस प्रदर्शन गर्ने, आम सभा गर्ने, शान्तिपूर्ण होइन्जेल धरना गर्ने त्यो शाश्वत संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकार र राज्य र त्यसलाई चाहिँ नि राज्य र प्रधानमन्त्रीले रक्षा गर्नुपर्छ। त्यसलाई नै उठाएर चाहिँ ल काठमाडौँ चाहिँ कब्जा गर भन्ने जो अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो।
किन
यसले गर्दा त्यहाँ भोलि हुने मुठभेड चाहिँ नि प्रधानमन्त्री भनेपछि त राज्य भनेर मान्नु पर्यो, राज्यले जिम्मा लिनुपर्ने हुन्छ। त्यो त्यस्तो किसिमको गलत अभिव्यक्तिहरू चाहिँ नि लोकतान्त्रिक अभिव्यक्ति भनेर म मान्दिनँ।
त कङ्ग्रेसले विज्ञप्ति निकाल्न सकेन यो विषयमा?
किन काङ्ग्रेसले यी म काङ्ग्रेस होइन, मैले भने हिजो कि अस्ति मात्रै हाम्रो महामन्त्रीले भन्नुभएको छ यही हो
आधिकारिक विज्ञप्ति होइन, तपाईँको व्यक्तिगत कुरा भयो नि।
भनेको कङ्ग्रेसले पनि कब्जा गर्नुपर्छ कि त्यो 15 गते के छ 11 देखि 2 सम्म?
भन्दैछु त म, यो उहाँहरूको स्वतन्त्रता हो।
होइन, एमाले त जम्मा गर्ने रे, त्यो कब्जा गर्ने,
अब एमाले जम्मा गर्यो भने सुन्नुहोस्,
काठमाडौँ त नियन्त्रण नै हुने काठमाडौँ
गणतन्त्रको एउटा
अब घर चाहिँ गर्दैन। त्यो त्यसाड हुने मुठभेट र अशान्तिको जिम्मा चाहिँ नि जो कब्जा गर्न खोज्नेहरू छन् उनीहरूले लिनुपर्छ।
11 बजेदेखि 2 बजेसम्म।
त्यो बेला पनि त्यस्तो भयो भने म त
ए भनेपछि प्रधानमन्त्री त्यसको जिम्मेवारी उहाँले लिनु पर्यो। अब
होइन, यो गलत अभिव्यक्ति हो।
उहाँले किन यो अभिव्यक्ति दिनुभयो, किन यो द्वन्द्व गराउन खोजिया हो?
त्यो किन उहाँसँग सोध्नुहोस्,
उहाँ डराएको हो?
उहाँसँग सोध्नुहोस्, प्रधानमन्त्री किन डराउनुहुन्छ? हामी नेपाली कङ्ग्रेसको पनि प्रधानमन्त्री उहाँ, अहिले डराउनु पर्ने त केही छैन।
तर गठबन्धन भन्छ, तपाईँहरूले नि साथ त दिनु पर्यो नि प्रधानमन्त्रीलाई, गठबन्धन हो नि त तपाईँहरूको।
तपाईँहरू पनि मुख्य घटक हो त एउटा।
मैले भने तपाईँलाई, तपाईँ बुझ्नुहुन्छ भने गठबन्धन त केही मेरै प्रधानमन्त्री भए पनि गलतलाई गलत भन्छु। मैले अहिलेसम्म संसदमा त्यसै भनेर आएको छु, त्यसै गरी टिकेको छु। त्यस कारणले गठबन्धनको कुरै छाडिदिनुहोस्, मेरै मन्त्री, मेरै प्रधानमन्त्री, मेरै सभापति भए पनि जहाँ गलत छ त्यो गलतलाई गलत भन्छ।
तर भोलि मुठभेड भयो भने मान्यज्यू, जस्तो आज पत्रकारमाथि नै मुद्दा लाग्ने अवस्था आएको छ, तपाईँहरू बोलिदिनुहुन्छ भोलि यो मुठभेड भयो, अकालमै नागरिकले ज्यान गुमाए तीन कुनै घटनामा, कोही बोल्दिएनन्।
यसा अहिले पनि 2 दिन बाँकी छ, सरकार गम्भीर होस् र प्रधानमन्त्रीले नै आफ्नो भनाइलाई वास्तविकता फिर्ता भन्दा पनि त्यसलाई सच्याएर मैले त्यसरी भने होइन, भिजिलेन्ट हुनु, अशान्ति हुन नदिनु भने हो पनि त भने हुनसक्छ नि प्रधानमन्त्री।
भनेको बोली फिर्ता लिनु पर्यो प्रधानमन्त्रीजीले।
होइन, भोलि मुद्दा चलाउँदै जाने सरकारले त के छ?
अब मुद्दा चलाउने त आधार भयो भने मुद्दा चलाउँछ राज्यले, तर आधार चाहिँ के भने कसैले बोलेको भरा, कसैले आफ्नो विचार राखे भरा, कसैले जुलुस निकाले भरा, कसैले धरना गरे भरा, जबसम्म त्यो अशान्ति त्यहाँ देखिँदैन त्यति बेलासम्म राज्यले हस्तक्षेप गर्नु हुँदैन।
होइन, आफै मुठभेड गराउने, आफै मुद्दा चलाउने।
त्यो हरेक व्यक्ति, समूह र हरेक विचारको त्यो अधिकार हो। त्यो
तपाईँ एउटा पुरानो नेता हो, परिपक्व नेता हो, त्यसमा दुई मत छैन। तर अहिलेको गृहमन्त्रीको कदम हेर्ने हो भने एउटा सञ्चारकर्मी जसले भिडियो खिचेको थियो, म नामै गिटार भनिदिन सक्छु, प्रकाश चन्द्र दाहाल, नेपाल पुकार च्यानलको चाहिँ सञ्चालक, उहाँमाथि अहिले 6वटा मुद्दा छ। सङ्गठित अपराध, राज्य विरुद्धको कसुर,
मुद्दा चल्या त सुन न, कानुनी प्रक्रियामा चलेका मुद्दा सम्बन्धमा म कुनै टिप्पणी गर्दिनँ, तर पत्रकार को हक अधिकार र उनीहरूको अक्षुण्णतालाई चाहिँ नि सुरक्षित गर्नुपर्ने स्थिति आयो भने म जहिले पनि तपाईँहरू पत्रकारको साथ आउँछु।
ज्यान मार्ने उद्योग, उपद्रो, भिडियो खिचेकै भरमा अरू कुनै दोष छैन उनको।
अब यो चाहिँ केस के हो मैले बुझौँ।
तपाईँले गृहमन्त्रीलाई आह्वान गर्नुहोस् यो भएन भनेर।
जसले अवरोध गरेको छ, अब उनीहरूले हामी एउटा कुनै न कुनै बिचको बिन्दुमा जानुपर्ने हुन्छ, किन अवरोध गरेर मात्रै समस्या समाधान।
बिच भनेको माननीयज्यू के हो त्यो पनि बताइदिनु न।
बिचको अब छानबिन त छानबिन गर्ने ठिक छ, उनीहरूले उठाएको इस्युहरूमा काहीँ कसैको गल्ती छ कि छानबिन गर्ने, गल्ती गर्नेलाई कारवाही गर्ने, त्यो प्रतिबद्धतासहित।
गृहमन्त्री राजीनामा दिनुपर्छ कि पर्दैन?
अब राजीनामा यो उहाँले जान्ने कुरा, किन हामीले अहिले उहाँले गल्ती नै गर्यो भन्ने छानबिनले कुनै तथ्य प्रमाणित पनि गरेको छैन। अनि त्यसो भएको हुनाले उहाँले आफ्नो स्वयंको इच्छा अनुसार गर्ने कुरा हो, त्यो हामीले भन्ने कुरा होइन।
विपक्षी दलहरूले उठाएको माग कतिको जायज हो, के लाग्छ यहाँलाई?
होइन, यो राजीनामा कुरा चाहिँ के भने अलि एक्सट्रिम भयो। बाँकी जे अनियमितताहरू भएको छन् भने त्यो चिज सदनमा त उठाउनुपर्छ।
भनेको एमाले चाहिँ अहिले राजीनामा गर्नु पर्दैन भन्ने लाइनमा हो गृहमन्त्रीको,
एमाले अब गृहमन्त्रीले राजीनामा गरिहाल्नुपर्छ भन्ने त्यस्तो तथ्य कुनै प्रमाणित तथ्य हामीले फेला पारेका छैनौँ। त्यसो भएको हुनाले अहिले राजीनामा माग्ने पक्षमा हामी छैनौँ।
भनेको अहिले विपक्षी दलले उठाएको माग चाहिँ जायज छैन, अहिले यो त्यति तुक छैन।
त्यो बढी अलि एक्सट्रिम भयो,
भनेको एक्सट्रिम लेभलमा गयो।
अलि एक्सट्रिम लेभलमा उहाँहरूले के भने यो छानबिन गरियोस्, दोषीमाथि कारबाही गरियोस् भन्ने कुरा स्वाभाविक हो, त्यो विपक्षीले उठाउनै पर्छ। तर अब फलानाको राजीनामा नगरेसम्म हामी छोड्दैनौँ भन्ने जस्तो अलिक बढी एक्सट्रिम भयो त्यो।
यो अलि यस्तो के भन्न थाल्यो भने पछिल्लो समय संसदलाई चाहिँ प्रतिशोध साध्ने थलोको रूपमा चाहिँ स्थापित गर्न खोजे भनेर बाहिर जनताले भन्न थाले।
ठिकै हो त्यो ठिक हो। किनभने अब उहाँहरूले भन्दाखेरि नै पोहोर सालको रवि लामिछानेको राजीनामा मागेको कुराको त्यहाँ उदाहरण दिनुभएको छ होइन, त्यतिखेर मागिएको थियो, अहिले हामी पनि माग्छौँ भन्ने भएको, तर त्यतिखेर उहाँहरूले दिनुभएको थिएन। त्यसको अर्थ त अहिले पनि दिनु पर्दैन भन्ने नै हुने भयो होइन।
लाइन त त्यही आयो, फेरि लाइन त त्यतै आयो नि त।
किनभने हिजो आफूले नगरेको कुरा अहिले अर्कोले गरोस् भन्ने माग्नु नै गलत हो। र तपाईँले गर्नु भएको क्वेसन एकदम ठिक हो कि यो आफ्नो पार्टीगत या व्यक्तिगत खालका इगोहरू सार्ने, प्रतिशोध सार्ने थलो संसदलाई बनाउनु हुँदैन।
हस् त दर्शकवृन्द, हामीले नेपाली कङ्ग्रेसका माननीय सांसदहरू, त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, त्यस्तै गरी नेकपा एमालेका माननीय सांसद, माओवादी केन्द्रका माननीय सांसदको हामीले प्रतिक्रिया यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ। आजको यहाँको अपडेट यहाँ समक्ष हामीले पस्किरहेका छौँ। अहिलेको यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो फेरि भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।